म यतिखेर इलामको ठुलो टुडी खेलमा आइपुगेको छु र यस स्थानमा चाहिँ यही आगामी वैशाख 5 गतेबाट तेस्रो इलाम गोल्ड कप सुरु हुन गइरहेको छ। इलाम गोल्ड कपको तेस्रो संस्करण चाहिँ यहाँ सुरु हुन गइरहेको छ। मसँग यस खेलका वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ। खेल सम्बन्धी विस्तृत जानकारी अब उहाँसँग म लिनेछु। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुरज अधिकारी, म रेडर्स फुटबल क्लबको वरिष्ठ उपाध्यक्ष।
हजुर, जुन यो फुटबल आयोजना हुन गइरहेको छ यसका सम्पूर्ण कुराहरू बताइदिनु न।
यो चाहिँ हाम्रो तेस्रो एनआरएनए इलाम गोल्ड कप 2083 र यसमा हाम्रा चाहिँ आठवटा टिमहरू, सहभागी टिम आठवटा टिमहरू आउँदै हुनुहुन्छ।
हजुर।
नेसनल, इन्टरनेसनल होइन, मलेसियादेखिका टिमहरू चाहिँ यस खेल मैदानमा चाहिँ आफ्नो खेल प्रस्तुत गर्न इलाम आउँदै हुनुहुन्छ।
हजुर। हजुर। भनेपछि नि सर, अब यहाँनिर चाहिँ अब खेलको तयारी अहिले कुन हिसाबले अगाडि बढिरहेको छ? सर्वप्रथम त संरचना निर्माण, प्यारापेट निर्माणको काम अहिले भइरहेको कामको बारेमा अलिकति जानकारी गराउनु न।
अहिले हाम्रो भनेको तपाईँको यो बाँसको प्यारापिट है, स्टेज अनि हाम्रो चाहिँ खेल मैदान मर्मत गर्ने काम लगभग लगभग सम्पूर्ण सकि नै सकेको छ र बाँकी पनि थोरै थोरै मेन्टेनेन्स गर्ने कामहरू हामी गरिरहेछौँ।
हजुर।
र हाम्रो यो भागमा चाहिँ हाम्रो स्पोन्सरहरू, हाम्रो चाहिँ जति पनि यो खेललाई सहयोग गर्ने दाताहरूको चाहिँ यो भित्ताको यो जुन खाली भागमा हामी यो जुन दर्शक बस्ने भन्दा मुनिपट्टि चाहिँ यो भित्तापट्टि चाहिँ हामी तपाईँको चाहिँ उहाँहरूको चाहिँ स्पोन्सरको चाहिँ
हजुर। एउटा फ्लेक्स प्रिन्ट भनौँ।
फ्लेक्स प्रिन्ट गरेर राख्छौँ होइन। साथै यो वरिपरि नै हामी उहाँहरूको चाहिँ स्पोन्सरको चाहिँ फ्लेक्सहरू राख्छौँ। र अब ग्राउन्ड लगभग मेन्टेनेन्स सकिसकेको छ, प्यारापिट अब हाम्रो यसको मुख्य गेट यो यतापट्टि यहाँ रहेको छ। अनि हाम्रो 5 देखि 6वटा चाहिँ गेट बन्छ। लगभग ग्राउन्ड त अब समग्र यही नै हो। अब फेरि पूर्वी पहाडीको चाहिँ धेरै राम्रो र ठुलो गेम हामी इलाममा सञ्चालन गर्ने भएकोले दर्शकहरू एकदमै धेरै आउनुहुन्छ र आइदिनु पनि पर्छ। खेललाई, फुटबललाई चाहिँ माया गरिदिनु पर्यो, आइदिनु पनि पर्छ। र ग्राउन्डको चाहिँ हाम्रो काम लगभग लगभग सकिएपछि कामदारहरू काम गरिराख्नु भएको छ।
भनेपछि अब अहिले नि सर, यहाँनिर चाहिँ दर्शकहरू आउँदाखेरि तपाईँहरूले टिकटको व्यवस्था गर्नुहुन्छ कि अथवा निशुल्क हेर्न पाउने हो कि के छ यसको प्रावधान चाहिँ?
टिकटको चाहिँ टिकट शुल्क चाहिँ लाग्छ, किनभने हाम्रो लगभग तपाईँको यो 70देखि 1 करोडको हाराहारीमा तपाईँको चाहिँ यसको चाहिँ खेलको प्रारम्भ हुन्छ। त्यसको लागि चाहिँ हामीलाई अलिकति ज्यादै एमाउन्ट लाग्ने भएकोले र अब नेसनल इन्टरनेसनल चाहिँ टिमहरू भएकोले उहाँहरू आउँदा जाँदा फेयर, उहाँहरूलाई खाने बस्ने प्लेन टिकटदेखि लिएर गाडीदेखि लिएर होइन, उहाँहरूको चाहिँ हाम्रो तपाईँको दैनिकी उहाँहरूको चाहिँ भत्ता, टुर्नामेन्टको चाहिँ फी लाग्ने भएकोले टिकट्सको चाहिँ व्यवस्था छ सर।
छ सर है।
छ।
अब के छ यहाँनिर चाहिँ पुरस्कार राशिहरू तपाईँहरूले तयारी गरिसक्नु भएको छ कि के छ?
पुरस्कार राशि हाम्रो प्रथम पुरस्कार 10 लाख छ र दोस्रो पुरस्कार 5 लाख। त्यस पछाडि विधागत चाहिँ पुरस्कारहरू अब के अरे अरू अरू तपाईँको जस्तै बेस्ट प्लेयर होइन, Player of the tournament, यस्ता म्याच विधागत पुरस्कारहरू पनि यसमा धेरै छन् र धेरै भएकै कारणले गर्दाखेरि टुर्नामेन्टमा अलिकति बेसी नै खर्च आउने भएकोले हामीले टिकट चाहिँ शुल्क लिनै पर्ने।
Player of the tournament. ए लिनै पर्यो। पक्कै पनि यहाँहरू इलाम गोल्ड कपको तेस्रो संस्करण नयाँ वर्षको सुरुवातसँगै हेर्न आइदिनु होला। म पनि आउनेछु, तपाईँहरू पनि आउनुहोला। अहिले यहाँ प्यारापिटको निर्माण लगायत अन्य धेरै कामहरू भइरहेको छ। मैले भर्खरै यस खेल समितिका वरिष्ठ उपाध्यक्षज्यूसँग कुराकानी पनि गरिरहेको छु। सर, अन्त्यमा अब नयाँ वर्षको शुभकामनासँगै यस खेलको रौनक बढाउनको लागि देश तथा अन्तर्राष्ट्रिय स्तरबाट जो नेपाल आउँदै हुनुहुन्छ छुट्टीमा, उहाँहरूलाई पनि कम्तीमा यहाँ आउनको लागि शुभकामना सहित केही भनिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। अब इलाममा हामी अब यो समयमा यस्तो मौसममा पनि हामी खेललाई माया गरौँ, खेललाई प्रोत्साहन गरौँ भनेर हामी एकदम दुःखका साथ चाहिँ कार्यक्रम अगाडि बढ्न लागिरहेछौँ। अब देश विदेशबाट जहाँबाट आउनुहुन्छ, हेर्नुहुन्छ, सबैले माया गरिदिनु होला, इलाम आइदिनु होला, हामीले चाहिँ आयोजना गरेको चाहिँ टुर्नामेन्ट हेरिदिनु होला भन्ने रै हजुरहरू सबैलाई चाहिँ म नयाँ वर्षको पनि शुभकामना दिँदै आएर खेलको उत्साह बढाइदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु।
हस्, धन्यवाद।